पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
दसैँमा मजाले हेटौँडा हुँदै आनन्दले होइन, रिल्याक्स तरिकाले होइन, हरेक ठाउँमा चिया पसलमा यसो बस्दै पकौडा सकौडा सेल सेल हान्दै मजाले पुग्यो लुम्बिनीसम्म होइन। उताबाट फर्केर आउँदा बुटवल, पाल्पा, पोखरा सबै पुग्यो। अस्ति तिहारमा यहीँबाट काठमाडौँबाट सुरु गरेर भन्नुपर्दाखेरि सिन्धुली हुँदै, सिन्धुलीगढी हुँदै तिम्रोतिर पुग्दै बर्दिवास, जनकपुर, त्यताबाट धरान, विराटनगर पुग्दै चिया सिया खाँदै यसो गफसफ गर्दै सबैजनासँग एक किसिमको माहौल चाहिँ हाम्रै एकजना ऱ्यापर तिम्रो दाजु मेरो साथीको चाहिँ पुरै चर्चा रहेछ देशैभरि। त्यसमा कतिको सत्यता छ जस्तो लाग्छ तिमीलाई?
मैले कुन के कुरा भन्नु मैले?
कुन चाहिँ ऱ्यापर होला गेस गर त ल, देशैभरि कसको चर्चा छ, माहौल कसको छ, बालेनको छ कि छैन?
ए एकदम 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 बालेन दाईको त जहाँ पनि छ क्या, जहाँ पनि। एउटा बोली फुट्ने बच्चाको मुखदेखि लिएर एउटा बुढो जुन बोल्न सकिरहेछ अझै पनि, त्यो बुढोको मुखदेखि पनि सुन्न पाइन्छ क्या त्यो कुरा।
सबै ठाउँ पुग्दाखेरि चिया पसलमा मैले रोकेर मैले बसेर यतिकै चिया पसलमा त सबै चिया पसलमा
जहाँ पनि, जहाँ पनि मधेसमा खास चिया पसलमै हो थाहा पाउने त्यस्ता कुराहरू।
सबैको थाहा हुँदो रहेछ होइन त। तिमी वालिङमा बसेर चिया पसलमा बसेर कुरा गर, अथवा तिमी के अरे इटरीको चिया पसलमा बसेर कुरा गर, अथवा सिन्धुलीगढीको चिया पसलमा बसेर कुरा गर, या त जनकपुरमा जानकी मन्दिरको छेउको होइन चिया पसलमा अनि केही समयमा गएर पेडा खाँदै कुरा गर, कुरा कतै न कतैबाट माहौलकै हुँदो रहेछ कि देशमा के भइरहेछ होइन, र को व्यक्तिहरूले बिगारे, को व्यक्तिले बनाउँदैछन्, को व्यक्तिले बनाउलान् भन्ने कुरा हुँदाखेरि आजको दिनमा बालेनको नाम मैले हरेक कुनामा सुने।
एकदम एकदम त्यसैको कुरा हुन्छ।
यो मैले पर्सनली भने मैले सुने हो।
एकदम मैले नि सुनिरहेको हुन्छु।
यो
हामी पनि ठाउँ ठाउँमा पुगिरहेको हुन्छौँ नि त। अब कतै म पनि कस्तो भन्दाखेरि दाइ जहाँ पनि चिया पायो भने बस्दिनँ खानालाई, त्यस्तै खालको पब्लिकमै बस्दिनँ। अब म यस्तो भयो त्यस्तो भयो भन्ने त्यस्तो खालको मनमा केही पनि लाग्दैन मलाई। जहाँ पनि गइदिरहेको हुन्छु, जहाँ पनि बसिदिरहेको हुन्छु, जोसँग पनि बोलिदिरहेको हुन्छु, हिँडिदिरहेको हुन्छु। त्यो कुराहरू थाहा पाउँछ हामी पनि।
एउटा एक किसिमले भन्नुपर्दाखेरि ऱ्यापरहरूको एक किसिमको एउटा स्टाइल हुन्छ जहाँ चाहिँ जे हो त्यही हो भनिदिने हुन्छ नि त होइन। सो त्यही देखेर त अब आजको दिनमा त अब भनौँ न तिमी यहाँ पुगेका छौ होइन, मेयर बालेन बन्नुभएको छ होइन, अब ऊ बिटेन होइन, त्यो मान्छेलाई मन परेरै त हो नि होइन त।
एकदम एकदम मन परेरै हो, मन परेरै हो। म जोसँगै यस्तो छ हाम्रो गाउँतिर पनि कि ऱ्यापर भनेपछि मान्छेहरूको दिमागमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ फटै हो भने जस्तो दिमागमा आउँछ क्या।
पहिला कि अहिले?
पहिला र अहिले होइन, अहिले पनि मान्छेको दिमागमा चाहिँ पहिला क्या, मान्छेको दिमाग अनुसारले पहिला चाहिँ यो फटै हो जस्तो लाग्छ होइन। तर वास्तवमा मलाई चाहिँ त्यस्तो फिल भएको छैन कहीँ पनि फटा भन्छ जस्तो। किनकि त्यो मान्छे कुरा गर्न सुरु गर्यो भने नि सबै थोक थाहा पाउने भनेको त्यसको कुराकानीबाटै हो, हरकत बिहेभियर यताउतिबाटै हो। अब मान्छेले त्यस्तै बिहेभ देखायो भने त फटा भनिहाल्छ नि होइन। अब बिहानदेखि बेलुकासम्म 24 घन्टा झ्यापमा बस्ने मान्छे, त्यसलाई देख्यो भने मान्छेले कसैले राम्रो भन्छ त? भन्दैन नि। त्यही हो, त्यस्तो खालको प्रवृत्तिहरूको मान्छे छ, मैले पनि देखिरहेको हुन्छु, अझै पनि छ। तर त्यस्तो हुनु भएन है त्यो मान्छेहरू सबै जे थोक सबै नसा हो, नसामा 24 घन्टा बस्ने मान्छेहरू देखाएको छु मैले, ऱ्यापरहरू।
रक्सी, चुरोट, ड्रग्स, गाँजा,
हुनु हुँदैन है त्यस्तो। खाने मन लाग्छ बेला बेलामा खाने, तर जतिखेर त्यहीमा बसिराख्यो भने त आफ्नो जिन्दगी पनि के हो भने नि बुझ्दैन क्या मान्छे।
गुडमै बसिरह्यो भने
वास्तवमा। जतिखेर त्यहीमै बसिराख्यो भने नि त आफ्नो जिन्दगी के हो, म को भन्ने नि चिन्न गाह्रो हुन्छ क्या, उसलाई आफै चिन्न गाह्रो हुन्छ।
तिमी त आफै जवान मान्छे, तिमीले त एकदम नजिकबाट देखाएको छौ नि यो सबै थोक, होइन त?
सब थोक देखेको छु मैले, एकदम देखेको छु।
मान्छे बिग्रा देखाएको छौ नि।
मसँगै छ मान्छेहरू त्यस्तो होइन, तर त्यतातिर लाग्नु हुँदैन। म जसलाई पनि भन्छु त्यो भनेको नराम्रो हो। केही गर्नु खोजिरहेछ मान्छे, तिमीभित्र पोटेन्सियल छ भनेपछि केही गर्नु पर्दैन क्या। आफूले आफूलाई खोज्न कतै जानु पर्दैन, आफूलाई खोज्न आफू आफैभित्र हुन्छ होइन। मजाले हेर्न सक्नुपर्छ, खाएरै हेर्न सकिन्छ भन्ने पनि छैन क्या। एकचोटि मजाले आँखा खोलेर देख्यो भने त्यो मान्छे को भनेपछि आफैभित्र देखिन्छ कि, देखिन्छ। म यदि ऱ्याप लेखिरहेको छु भने म कपी कलम लिएर बसे पो मलाई थाहा हुन्छ म कतिको लेख्न सक्छु भनेर होइन। म ऱ्यापर हो भन्दै हिँड्यो भने म कपी कलमसँग सम्बन्धै छैन, बिटै सुन्दिनँ, म ऱ्यापर हो ऱ्यापर हो भनेर हिँड्दै बस्यो भने थाहै हुँदैन नि म को हो के हो भनेर। पहिला बस्नु पऱ्यो, 24 घन्टा झ्यापबाट मतलबै छैन, खालि बिट सुन्यो, एक दुई भर्स हान्यो, अनि त्यहाँपछि चिल गरेर हिँड्यो बाटोतिर, लामो कपाल पार्यो, त्यो होइन नि त जिन्दगी। ऱ्यापर भनेको त एउटा पद हो क्या, नाम दिएको हो दर्जा हो, तर वास्तवमा भनेको त म्युजिक हो नि त, म्युजिसियन हो नि त। र म्युजिक भन्ने कुरा के हो भनेपछि म्युजिक भनेको फिल हो क्या, एकदम मान्छेलाई फिलमा ल्याइदिने खालको, जुन म्युजिकले फिल दिइरहेछ जुनसुकै वेमा होस्, लभ वेमा होस्, एग्रेसिभ वेमा होस्, एङ्ग्री वेमा होस्, जुनसुकै वेमा क्या म्युजिकले फिल दिनु पऱ्यो क्या, त्यति हो। अरू के हो, यस्तै हो।
अरे बाफ्रे, मलाई मन पर्यो। मलाई रावण भन्ने गीत एकदम मनपर्छ डङको, होइन?
डङको एकदम दामी छ, ऊर्जा ल्याइदिन्छ नि होइन, एकदम एकदम एकदम
त्यो गीतले एकदम ऊर्जा ल्याइदिन्छ मलाई, होइन? फुल पावर ल्याइदिन्छ त्यो गीतले, होइन? आजको दिनमा, होइन, कतै न कतैबाट। अस्ति मैले टुकीको गीत सुनिरहेको थिएँ, देखाउ त टुकी म्युजिक भनेर छ क्यारे, होइन? If I'm not mistaken, Tuki music भनेर सुनेको छ कि छैन टिकेले, होइन?
सुनेको छु।
उसको कस्तो छ तिमीलाई भन्ने गीत हो जस्तो लाग्यो मलाई, होइन? यस्तो मिठो मिठो गीत छ, मनको भाव निस्किन्छ कि,
उहाँको चाहिँ के हो भन्दाखेरि भाव निस्किन्छ, उहाँ चाहिँ एकदम पोइट्री हो कि जस्तो लाग्छ मलाई होइन, कविताकार एकदम मिलाएर पुरै मन छुने हिसाबले लेखिरहनुहुन्छ। उहाँको राइटिङ पनि मलाई बवाल लाग्छ,
होइन? मलाई टुकी म्युजिक चाहिँ एकदम मन परेको छ, होइन?
मलाई नि मनपर्छ,
यो व्यक्तिको तस्बिर छ कि छैन एकपल्ट यसो हेर त। फेरि अघि न फेरि खराब बानीको कुरा गरेँ, योद्धाको गीत छ एउटा खराब बानी भन्ने, सुनेको छ कि छैन?
म चिन्छु। मेरो खराब बानी छ मेरो, सुनेको छु मैले,
होइन, त्यो मान्छेले त्यो सबै त्यो आफ्नो मनको कुरा पनि भन्यो ऱ्यापरले, होइन?
भन्छ।
समाज पनि, तिमीले समाज पनि भन्यो नि त, होइन? ठिकै, होइन? समाजमा के चल्दैछ कस्तो छ भनेर। अब कोही ऱ्यापरको बम्बे भन्ने गीत छ क्यारे, इन्डिया भन्ने गीत छ क्यारे, होइन? एसटी म्यान हो क्यारे, if I'm not mistaken, होइन? सबको आफ्नो छ कि। अब जेम्सीको आफ्नै छ एम्स्टरड्याम, होइन? सब आफ्नो स्टाइलको आफ्नो तरिकाको सबैको आफ्नो हो के। अस्ति कसले पो मलाई, म त्यही गाडीमा जाँदाखेरि याबी द गोटको हो क्यारे, तिम्रो मुड हो कि के, मुड चेन्ज गराइदिने गीत पनि हुन्छ फेरि, होइन? हरेक किसिम छ नि। तिम्रो देशभक्त गीत छ।
मैले के गरिरहेको छु के गरिरहेको छैन मलाई कसैले भन्नु पर्दैन क्या, त्यो आफैले गरेको कामप्रति आफैलाई थाहा हुन्छ कि म के गरिरहेको छु र म कहाँ छु र के छु भनेर, कसैले भनिराख्नु पर्दैन क्या। मैले अरूबाट थाहा पाइराख्नुपर्छ भनेपछि त्यो मेरो नेगेटिभिटी हो क्या, मेरो नकारात्मक चिज हो क्या त्यो मेरो लागि चाहिँ।
नकारात्मक सोच।
मैले अरूबाट थाहा पाउनु पर्ने कि म कस्तो छु म के छु भनेर, त्यो मान्छे कस्तो हो भन्दाखेरि त्यो मान्छे 24 घन्टा झ्यापमा बस्ने मान्छे हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।